गृहमन्त्री अर्याल भन्छन् काम गरिरहेका छौं तर भन्न मिल्दैन। काठमाडौं महानगरमा फोहोर वस्तु बाल्न रोक, बालेमा 10,000 जरिवाना। मन्त्री बनेपछि पुराना साथीहरूसँगको सम्बन्ध घट्यो, तनाव पनि बढ्यो। सञ्चार मन्त्री खरेल। एकीकृत समाजवादी पुनर्गठन, घनश्याम भूसाल बने संयोजक। राष्ट्रिय सभा बैठकका लागि 30 लाखमा हल व्यवस्थापन गरिँदै। 28 महिनामै समाजवादी मोर्चा विघटन, संयोजक विप्लव के भन्छन्? र सुकुम्बासी बस्तीमा दुर्गा प्रसाईं बालेनविरुद्ध लड्ने घोषणा। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। गृहमन्त्री अर्यालले भन्छन् काम गरिरहेका छौँ तर भन्न मिल्दैन को प्रसङ्गबाट। गृहमन्त्री ओमप्रकाश अर्यालले के गर्दैछौँ र के गर्यौँ भन्ने समेत भन्न नमिल्ने बताएका छन्, तर शुद्ध चित्त काम गरिरहेको उनले बताएका छन्। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री अर्यालको कार्यशैलीमा प्रश्न उठाइरहेको बेला अर्यालले फेसबुकमा लेखेका छन्, गृह मन्त्रालय हरेक हिसाबले संवेदनशील मन्त्रालय हो। कतिपय विषयमा के गर्दैछौ त भन्न मिल्दैन, के गर्यौँ समेत भन्न नमिल्ने अवस्था हुन्छ। आफ्नो शुद्ध चित्त कर्म गरिरहने बाहेक हामीसँग अरू विकल्प हुँदैन। उनले पाइलै पछि सुशासनको बाटो हिँडेर देशलाई निर्वाचन मार्फत निकासमा डोराउने सरकारको अभिभारा पूरा गर्ने पनि बताएका छन्। काठमाडौं महानगरपालिकाभित्र प्लास्टिक, प्लास्टिकजन्य वस्तु र फोहोर बाल्न रोक लगाइएको छ। महानगरको वातावरण व्यवस्थापन विभागले खुल्ला ठाउँमा प्लास्टिक, प्लास्टिकजन्य वस्तु र फोहोर बालेमा 10,000 रुपैयाँ जरिवाना गर्ने चेतावनी दिएको छ। चिसो मौसम सुरु भएसँगै फोहोर, प्लास्टिक र अन्य वस्तु खुल्ला ठाउँमा बाल्ने क्रम बढेको भन्दै यस्तो चेतावनी दिएको हो। जाडो महिनामा काठमाडौँ उपत्यकाको वायु प्रदूषणको स्तर अत्याधिक रूपमा बढ्ने गरेको भन्दै महानगरले यस्तो सूचना जारी गरेको जनाइएको छ। विभागीय प्रमुख सरिता राई अनुसार जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन यस प्रकारको निर्णय गरिएको हो। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक, दम खोकी जस्ता श्वास प्रश्वासका बिरामी, मुटुमा समस्या भएका तथा दीर्घ रोगको सामना गरिरहेका व्यक्तिलाई बढी असर गर्ने महानगरको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफू मन्त्री बनेपछि पुराना साथीहरूसँगको सम्बन्ध घटेको बताएका छन्। कामको चापका कारण तनाव पनि बढेको उनले बताए। प्रेस काउन्सिल नेपालले आज आयोजना गरेको एक कार्यक्रममा मन्त्री खरेलले जीवनमा आउने दुःख र सङ्घर्षमा पनि खुसी हुन सके जीवनका अधिकांश समय सुखमय बन्ने धारणा राखेका छन्। लामो समयसम्म पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै अहिले मन्त्रीको जिम्मेवारी सम्हालेको अनुभव सुनाउँदै उनले भने, दुःख जीवनभर रहन्छ तर सुख क्षणभर हुन्छ। त्यसैले दुःखमा समेत खुसी हुन सक्नु नै जीवनको सबैभन्दा ठूलो उपलब्धि हो। मनमा शान्ति र खुसी हुनु नै जीवनको सुख हो। उनले जीवनमा आउने कठिनाई र चुनौतीलाई नकारात्मक दृष्टिले नभई आत्मसन्तुष्टि र सकारात्मक सोचसहित स्वीकार गर्न सके मानसिक शान्ति दीर्घकालीन रूपमा कायम रहने विश्वास व्यक्त गरेका छन्। आज प्रेस काउन्सिल नेपालले जीवन विज्ञान सङ्घको सहकार्यमा संवाद र सञ्चारमा स्वजागरण, सुख, शान्ति र समृद्धिको जागरण कार्यक्रम आयोजना गरेको थियो। सञ्चारग्राममा आयोजित सो कार्यक्रममा जीवन विज्ञानका विशेषज्ञ एलपी भानु शर्माले वर्तमान समयमा नेपालमा बढ्दै गएको मानसिक स्वास्थ्य समस्याप्रति चिन्ता व्यक्त गरेका थिए। एकीकृत समाजवादीले घनश्याम भूसाललाई संयोजक तोकेको छ। यसअघि भूसाल महासचिवको जिम्मेवारीमा थिए। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल सहितको टोलीले नेकपा माओवादी केन्द्रसँग एकता गरेपछि महासचिव भूसालले एकतामा विमति जनाएका थिए। शनिबार एकीकृत समाजवादीका 67 केन्द्रीय सदस्यहरूले भर्चुअल बैठकको पार्टी पुनर्गठन गर्दै तत्कालीन महासचिव भूसाललाई संयोजक तोकेको एक नेताले बताए। सो बैठकले मङ्सिर पहिलो हप्ता राष्ट्रिय भेला आयोजना गर्ने निर्णय समेत गरेको छ। भूसालले गत शुक्रबार नेकपा माओवादी केन्द्रका तत्कालीन नेता जनार्दन शर्मा र नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवसँग सहकार्य गर्ने सहमति जनाएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालका अनुसार सिंहदरबार स्थित कृषि प्राकृतिक स्रोत समितिको हलमा सभाको बैठक बस्ने तयारी गर्न लागि छ। आन्तरिक काम सुरु भएको छ। हल व्यवस्थापनको लागि करिब 30 लाखको हल व्यवस्थापन पनि भइसक्ने र अधिवेशन बोलाउन सकिने बारे छलफल चलिरहेको छ। अध्यक्ष दाहालका अनुसार आगामी मङ्सिर दोस्रो राष्ट्रिय सभाको अधिवेशन बोलाउन सकिने सुझाव दिएका छन्। मङ्सिर 15 गते भित्र अधिवेशन बोलाउँदा उपयुक्त हुन्छ भन्ने सुझाव दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई दिएको सुझावबारे अध्यक्ष दाहालले विधेयक समितिको बैठकमा भने। अध्यक्ष दाहालले प्रधानमन्त्री कार्की राष्ट्रिय सभाप्रति सकारात्मक रहेको बताएका छन्। चार दलीय समाजवादी मोर्चा 28 महिनामा विघटन भएको छ। समाजवादी क्रान्ति आधार तयार पार्ने, राष्ट्रिय एजेन्डामा सम्मान धारणा बनाउने र भविष्यमा पार्टी एकता गर्ने गरी बनेको मोर्चा विघटन भएको हो। मोर्चामा रहेका तीन पार्टी नै एकता प्रक्रियामा सहभागी भएकाले मोर्चाको औचित्य नभएको कार्यदलका पूर्व सदस्य गङ्गानारायण श्रेष्ठले बताएका छन्। समाजवादी मोर्चामा सहभागी तीन दल मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भएकाले स्वत विघटन जस्तै बनेको छ। मोर्चाको औचित्य नै समाप्त भएको छ। 2080 साल असार 4 गते पूर्व नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेर मोर्चा घोषणा गरेका थिए। जसपा विभाजन भएपछि 2081 सालमा साउन 1 गते मोर्चाबाट बाहिरिएको थियो। सोही दिन महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी मोर्चामा जोडिएको थियो। यसले 55 जिल्ला 200 पालिकामा सङ्गठन विस्तार गरेको थियो। काठमाडौँमा दुई पटक ठूला अधिवेशन सभा आयोजना गर्नुको साथै साथै प्रदेशमा सन्देश सभा समेत गरेको थियो। व्यवसायी दुर्गा प्रसाईं आइतबार काठमाडौँको मनोहरा सुकुम्बासी बस्तीमा पुगेका छन्। सुकुम्बासीहरूलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध लड्न आफूले सहयोग गर्ने बताएका छन्। बस्ती खाली गर्न महानगरले दिएको एक हप्ताको अल्टिमेटम आज सकिँदै गर्दा प्रसाईं सुकुम्बासीहरूको समर्थनमा देखिएका हुन्। उनले मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो अभियानमा सहयोग गर्न सबैलाई आह्वान गरेका छन्। प्रसाईले सुकुम्बासीलाई लसार पसार गर्नेको घर परिवारलाई पनि त्यस्तै गर्ने कडा चेतावनी दिए। उनले सम्पूर्ण दल र बालेनलाई आफूले ठेगान लगाउने चेतावनी समेत दिएका छन्। यस क्रममा उनले बालेन शाहसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड रुपैयाँ खाएको आरोप समेत लगाएका छन्। दलहरूले सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा मात्र प्रयोग गरेको बताउँदै प्रसाईले आफूले भोट नमाग्न बरु सबैलाई पक्की घर दिलाउन मद्दत गर्ने आश्वासन दिएका छन्। महानगरको अल्टिमेटम सकिए लगत्तै बस्ती खाली गराउने तयारी भइरहेको बेला उनले यो कदमलाई मेयर बालेन शाह विरुद्धको राजनीतिक मोर्चाबन्दीका रूपमा हेरिरहेको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गरिरहेका भिडियो तपाईँ समक्ष पुगोस्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।